आमा हुनुहुन्थ्यो। अनि त्यो आमा चाहिँ परमेश्वरप्रति साह्रै एकदमै तिर्खा लागेको आमा, सुन्नुहोस् है, एकदम साह्रो तिर्खा लागेको, यति साह्रो तिर्खा लाग्यो कि ऊ हरेक समय चाहिँ मण्डलीमा, हरेक सङ्गतिमा, हरेक सेवामा है, एकदमै उसले बुझोस् नबुझोस् एउटा कुना समातेर चाहिँ बसिरहने आमा। सुन्नुहोस् है, एउटा कुना समातेर एकदमै प्रार्थना गर्ने, आँसुका साथ प्रार्थना गर्ने, अनि डेली हरेक सेवा सङ्गतिमा चाहिँ त्यो आमा चाहिँ उपस्थित हुने। अनि त्यो मण्डलीमा हजारौँ मान्छे आउँथ्यो। सुन्नुहोस् है, हजारौँ मान्छे आउने, हजारौँ भन्दाखेरि पचासौँ हजार मान्छे आउने। अनि त्यो मण्डलीमा त्यो कुनामा आएर बसेको आमालाई, प्रार्थना गरेको आमालाई सबैले चिन्ने के, सबैले चिन्ने, एकदमै चिन्ने। हरेक समय मण्डली आइरहेको छ, प्रार्थना गरिरहेको छ, मण्डली आइरहेको छ, प्रार्थना गरिरहेको छ। एक दिन त्यो आमाको परिवारमा के भयो भन्दाखेरि उहाँको छोरी हुनुहुन्थ्यो, एउटा मात्रै छोरी। अनि एउटा मात्रै छोरीलाई अकस्मात के भयो भन्दाखेरि नि, तपाईँले 18वटा त्यो पाङ्रा चक्का भएको ट्रक तपाईँलाई थाहा छ थाहा छैन, त्यो ट्रकले किचिदियो। सुन्नुहोस् है, टाउकोबाट तलतिर 18वटा चक्का भएको त्यो ट्रकले कुल्चेर गयो। सुन्नुहोस् है, छोरी यस्तो भयो कि सेन्सलेस, कसैलाई पनि नचिन्ने भयो। बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, को दाजुभाइ केही पनि थाहा छैन। अनि एकदमै त्यो कोमामा गयो। सुन्नुहोस् है, अब सेन्सलेस भयो। त्यो बडी, तलतिरको बडी सबै कचाकुचुक भएर नै त्यो शरीरको सबै अङ्ग भङ्ग एकदमै बिग्रियो। त्यस्तो अवस्थामा नि, सुन्नुहोस् है, त्यस्तो अवस्थामा नि त्यो आमा चाहिँ हरेक दिन मण्डली आउनुहुन्थ्यो। सुन्नुहोस् है मेरा प्रियहरू, तपाईँको हृदयलाई छोएको छ यो कुराले। हरेक दिन मण्डली आउनुहुन्थ्यो, हरेक दिन आइकन नि उहाँले परमेश्वरसँग चाहिँ आँसुका साथ परमेश्वरलाई प्रार्थना गर्नुहुन्थ्यो। हरेक समय प्रार्थना गर्ने, उसले बुझोस् नबुझोस्, उसलाई आराधना गर्न आओस् नआओस् त्यो मतलब भएन, तर हरेक समय मण्डलीमा आएर प्रभुलाई पुरा प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ। त्यस्तो छोरी, सुन्नुहोस् है, त्यस्तो छोरीलाई छोडिरहेको लामो समय भइसक्यो। मान्छेले भन्छ मण्डली किन जाँदैछौ, हाम्रो छोरीलाई हेरेर बस्छ न, हाम्रो छोरीको हेरविचार गर, सहायता गर, पकाएर खुवाऊ, बोल उसँग, उसलाई नजिकै बसेर प्रार्थना गर। सबैजनाले क्याउ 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 गर्दाखेरि नि त्यो आमा चाहिँ यस्तो मण्डलीमा हरेक समय उपस्थिति भइरह्यो, भइरह्यो, भइरह्यो। एक दिन के भयो थाहा तपाईँलाई? एक दिन के भयो तपाईँलाई थाहा छ? एक दिन के भयो भन्दाखेरि त्यो आमा मण्डलीमा बसेर आँसुका साथ परमेश्वरलाई, प्रभु मेरो छोरीलाई छुनुहोस्, मेरो छोरीलाई तपाईँले चङ्गाई गर्नुहोस्, मेरो छोरीलाई नयाँ जीवन दिनुहोस् भनेर गुवा गुवा त्यो रोइरहेको बेलामा नि त्यही समयमा नि के भयो थाहा छ? खाटमा सुतिरहेको छोरी नि जुरुक्क उठेछ।
आमेन।
त्यसको बडीको त्यो सबै यस्तो बिग्रिसकेको शरीर नि के हुन थाल्यो थाहा छ? यो बाङ्गो शरीर सिधा भयो, खुट्टा कचा कुचुक भएको जस्ताको त्यस्तै भयो।
आमेन। Yes, amen.
त्यो आमाले के गर्यो थाहा छ? एक दिन त्यो छोरीलाई मण्डलीमा ल्याएर गवाइदियो। यस्तो गवाइदियो कि सबैजना यति खुसी भयो। त्यो आमा उफ्री उफ्रिकन, मेरो छोरी मरेको थियो तर परमेश्वरले मलाई जिउँदो गराउनु भयो भनेर यस्तै सब मण्डलीको मान्छेहरू यस्तो हर्षित भयो। कारण के हो थाहा छ तपाईँलाई? कारण के हो थाहा छ? कारण के हो थाहा छ तपाईँलाई? कारण हरेक समय जेसुकै होस्, सुन्नुहोस् मेरा आमाहरू, सुन्नुहोस् दिदीहरू, सुन्नुहोस् भाइहरू, सुन्नुहोस्, जीवनमा जेसुकै होस् तर म परमेश्वरलाई त्याग्दिनँ। जीवनमा जस्तो सुकै पीडा आओस्, रोगले सताओस्, यस्तो झगडाहरू होस्, जस्तो सुकै होस्, तर म परमेश्वरलाई छोड्दिनँ, परमेश्वरलाई छोड्दिनँ। म परमेश्वरको उपस्थिति बस्छु। मलाई प्रार्थना गर्न आओस् नआओस् म प्रार्थना गर्छु, मलाई आराधना गर्न आओस्।
गर्दा गर्दा के भयो, मर्न लागेको छोरी जीवित भएर सँगसँगै पास्टर अगाडि गवाई दिँदैछ। Hallelujah, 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 hallelujah. पहिलो कोरिन्थी 15:58 यही भन्छ कि तिमीहरूले गरेका प्रभुमा गरेका कुरा एउटै यत्रो पनि खेर जाँदैन। हालेलुया। यसरी नै तिमीहरूको जीवन चाहिँ प्रभुमा बढ्दै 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 लानुपर्छ अनि जानुपर्छ। आमेन, हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ कि मेरो जीवनमा नै आज परमेश्वरले काम गर्दै हुनुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? अलि ठुलो स्वरले आमेन भनौँ। आमेन। तपाईँको नजिकैको मान्छेलाई भन्नुहोस् त, आज परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। आज परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। आज मेरो लेभल बढ्दैछ। प्रभुको कुरामा म नजिक हुँदैछु। परमेश्वरको आवाजलाई म सुन्दैछु। मेरो जीवनमा अलौकिक कुरा हुँदैछ। म प्रभुको लागि तयार बन्दैछु। प्रभु मेरो जीवनमा आउँदै हुनुहुन्छ। तपाईँ हेरिराख्नुहोस्। सुन्नुहोस् त, भन्नुहोस्, भन्नुहोस्, तपाईँ हेरिराख्नुहोस्। म सङ्गति सक्नुभन्दा अगाडि शक्तिशाली बन्दैछु। दुईटा हात उचालेर भन्नुहोस्, शक्तिशाली बन्दैछु। अनि हात चाहिँ म के भन्छु थाहा छ, कहिले कहिले हामी सङ्गति गर्छौँ फ्यामिलीमा है, सङ्गति गर्छौँ। अनि हामी सङ्गति गर्दाखेरि माफ गर्नुहोस् है, अब लाग्नु पनि सक्छ, बाँदरले जसरी हात माथि उचाल्ने होइन के, सुन्नुहोस् है, बाँदरले जसरी हात माथि उचाल्ने होइन, बाँदरले यति मात्रै हात माथि उचाल्छ कि, तर हामी प्रभुका छोराछोरी त दुईटै हात पुरा माथि उचाल्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। बाँदरले जस्तो हात उचाल्ने होइन, हामी त प्रभुको छोराछोरी, हामी दुईटै हात माथि उचाल्नुपर्छ। म शक्तिशाली बन्दैछु भन्नुहोस्। प्रभुले मलाई निर्माण गर्दै हुनुहुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु मेरा प्रियहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ तयारी बन्नुहोस्। हामी 2 मिनट तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ घोडा टेक्नुहोस् मेरो प्रियहरू। तपाईँलाई जतिसुकै गाह्रो छ नि, अब तपाईँले 2 मिनट परमेश्वरलाई दिनुहोस्। प्रभुलाई भन्नुहोस् कि मलाई आत्मामा एकदमै शक्तिशाली बनाउनुहोस्, मलाई आत्मामा तपाईँले चलाउनुहोस्, मेरो भाँडोहरू निर्माण गर्नुहोस्। आज म चाहिँ तपाईँको शक्तिलाई मेरो जीवनमा राख्नको निम्ति म तयार बनाऊ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु तपाईँले मलाई अनुग्रह गर्नुहोस्। प्रभु तपाईँ मेरो जीवनमा खडा हुनुहोस्। Yes, Lord. Yes, Jesus. Yes, Jesus, Lord. Yes, Lord. Yes, तयारी बन्नुहोस् मेरा प्रिय, तयारी बन्नुहोस्। आज प्रभुलाई भन्नुहोस् कि मेरो जीवनमा मलाई चङ्गाइ चाहिएर म यो ठाउँमा आएको हो भनेर भन्नुहोस्। मलाई छुटकारा चाहिएर म यो भित्र आएको हो भनेर भन्नुहोस्। भन्नुहोस् प्रभुलाई, प्रभुलाई भन्नुहोस्। प्रभुलाई भन्नुहोस् मेरा प्रियहरू, भन्नुहोस्, भन्नुहोस्, भन्नु, तयारी बन्नुहोस्, तयारी बन्नुहोस्, तयारी बन्नुहोस्, तयारी बन्नुहोस्, तयारी बन्नुहोस्, तयारी बन्नुहोस्, तयारी, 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 तयारी। आफ्नो भाँडोलाई तयार गर्नुहोस् मेरा प्रियहरू, आफ्नो भाँडोलाई तयार गर्नुहोस् मेरा प्रियहरू, आफ्नो भाँडोलाई तयार गर्नुहोस् मेरा प्रियहरू। आज परमेश्वरले जुन आशिष तपाईँको जीवनमा खनाउन थाल्नु भएको छ, यो आशिष तपाईँको निम्ति तयारी बन्नुहोस् मेरा प्रियहरू, तयारी बन्नुहोस्। छुटकाराको लागि तयारी बन्नुहोस्, चङ्गाइको लागि तयारी बन्नुहोस्। ओ हालेलुया। प्रभुलाई भन्नुहोस्, म तयारी बन्दैछु, म तयारी बन्दैछु। मलाई आज छुनुहोस्। म जुन आशा, जुन विश्वास, जुन समस्यामा आएको छु, प्रभु मलाई छुनुहोस्। Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. प्रभु हामीलाई तयारी बनाउनुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई छुनुहोस्। पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्। म थकित छु, मेरो जीवन ताजा बनाउनुहोस्, मेरो जीवनलाई शक्तिशाली बनाउनुहोस्। Yes, yes, Lord. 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 Yes, Jesus. पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्। म मेरो शरीर तपाईँलाई दिन्छु, तपाईँले हस्तक्षेप गर्नुहोस्। Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. म रगत लगाउँछु। म यो ठाउँमा येशू ख्रीष्टको रगत लगाउँछु। स्वर्गहरूलाई तपाईँले खोल्नुहोस्। यो ठाउँमा पवित्र आत्माको शक्तिहरूले हलचल ल्याएको होस्, उथल पुथल गरेको होस्, दुष्ट अन्धकारको शक्तिमाथि उथल पुथल गरेको होस्। आज अन्धकारको शक्तिहरू यो माथि हारेको होस्। तपाईँको वचनको विजयहरू आएको होस्, प्रकाशहरू आएको होस् प्रभु। आज तपाईँ परमप्रभु परमेश्वरले एक एकजनाको हृदयलाई तयार गर्नुहोस्, तयार गर्नुहोस्, तयार गर्नुहोस्, तयार गर्नुहोस् प्रभु। जुन आशिषको निम्ति हामी तयार बन्दैछौँ, जुन आत्मामा हामी अगाडि बढ्न चाहँदैछौँ, आज हाम्रो नेक्स्ट लेभलको कुराहरू हाम्रो जीवनमा आएको होस्। Yes Lord, yes, yes प्रभु, यस पवित्र आत्मा परमेश्वर। अब प्रभु हामी तपाईँलाई समर्पण गर्छौँ यो भित्रको कुराहरूलाई। तपाईँ प्रचारिनुहोस् प्रभु। एक एकजना जुन आशा, जुन विश्वास, जुन गाह्रोपनामा, शास्तिमा प्रभु तपाईँलाई भेट्न आउनुभएको छ, आज इन्काउन्टर गर्नुहोस्, आज इन्काउन्टर गर्नुहोस्। मानिस जस्तो आएको त्यस्तै फर्किने होइन, तर पवित्र आत्माको शक्तिले आगोलाई लिएर फर्किने मानिसहरू बनाउनुहोस् प्रभु। तपाईँको आशिषलाई लिएर फर्किने मानिस बन्नुहोस्। हाम्रो भाँडोहरूलाई तपाईँले तन्काइदिनुहोस्, ठुलो चौडा बनाइ ठुलो बनाइदिनुहोस्, ताकि हामी तपाईँको आशिष हाम्रो जीवनमा राख्न सकौँ। Yes Lord, yes Jesus. हरेकलाई म येशू ख्रीष्टको रगत लगाउँदछु। यो वचनमा पवित्र आत्मा म तपाईँको सहायता माग्छु। अब पवित्र आत्मा हामी प्रचारिने होइन, हामी देखिने होइन, तर तपाईँ देखिनु भएको होस्। क्रुसको पछाडि लुकाउनुहोस् प्रभु, तर तपाईँ देखिनुहोस्। एक एकजनाको जीवनमा तपाईँ देखिनुहोस्। यो वचनलाई तपाईँको हातमा समर्पण गर्छु येशू प्रभुको नाउँमा, आमेन। हामी पवित्र आत्मालाई ताली बजाएर आफ्नो जीवन स्वागत गर्नेछौँ अनि हामी वचनभित्र हामी प्रवेश गर्नेछौँ। हामी लुकाको पुस्तकलाई हेरौँ। लुका 5 अध्यायको 33 देखि लिएर हामी 39 सम्म हेर्नेछौँ। यो वचन मत्तीमा पनि छ, मर्कुसमा पनि छ, यूहन्नामा पनि छ, तर यो लुकाको पुस्तकमा चाहिँ अधिक मात्रामा भएको कारणले गर्दाखेरि म लुकाको पुस्तकलाई हेर्दैछु। म विश्वास गर्छु तपाईँले पाइसक्नु भएको छैन भनेर। जसले पाउनु भएको छैन तपाईँले सहायता गरिदिनुहोस्। यसमा लेखिएको छ लुका 5 को 33 देखि लिएर 39 सम्म। लुका 5 को 33 देखि लिएर 39 सम्म। यहाँ माथि उपवास सम्बन्धी प्रश्न भनेर लेखेको छ, तर म उपवास सम्बन्धी आज कुराकानी गरिरहेको छैन। आज तपाईँले थाहा पाउनुहुन्छ कि म कुन विषयमा बोल्दैछु भन्ने कुरा। यहाँ लेखिएको छ 33 पदबाट म यहाँहरूलाई पढिदिन्छु। तिनीहरूले उहाँलाई भने, यूहन्नाका चेलाहरू बारम्बार उपवास बस्दछन् र प्रार्थना गर्छन्, फरिसीहरूका चेलाहरू पनि गर्छन्, तर तपाईँका चेलाहरू भने खान्छन् र पिउँछन्।
येशूले तिनीहरूलाई भन्नुभयो, के दुलहा साथमा छौन्जेल झन् तिनीहरूलाई उपवास बस्न लाउन सक्छौ? तर यस्ता दिन आउँदैछन्, आउनेछन्, जब दुलहा तिनीहरूबाट छुट्टिनेछन्, तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। अब 36बाट म यहाँहरूलाई पढिदिनेछु। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो। कुनै मानिसले, सुन्नुहोस् है, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन। 37मा, कुनै मानिसले नयाँ दाखमद्य पुरानो छालाको मसकमा हाल्दैन, नत्र त नयाँ मसकले छाला फाट्छ र दाखमद्य पोखिन्छ र मसक पनि नष्ट हुन्छ। 38मा, नयाँ दाखमद्य नयाँ छालाको मसकमा राख्नुपर्छ। आमेन। नयाँ दाखमद्य नयाँ छालाको मसकमा राख्नुपर्छ। कुनै मानिसले पुरानो दाखमद्य पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानो असल छ। हालेलुया, आमेन, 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 आमेन। अब म तपाईँलाई पढाउँछु एकछिन, हुन्छ? मेरो पछि पछि भन्नु, 37बाट है त। उहाँले तिनीहरूलाई, सबैजनाले भन्नुहोस् है, नभनेको मान्छेलाई पनि यस्तो हल्लाएर भन्न लाउनुहोस्, तपाईँभित्र वचन प्रवेश गर्नुपर्छ है। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो। कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन। हात यस्तो गर्नुहोस् त, टाल्दैन भन्नुहोस्, टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दाखमद्य पुरानो छालाको मसकमा, मसकमा भन्नुहोस् त, टाउको माथि हात राखेर मसकमा कसले राख्नु भएन, भाँडो बनाउनुहोस् है आफूलाई, म यसको विषय बोल्दैछु। मसकमा हाल्दैन, नत्र त नयाँ मद्दले छाला फाट्छ र दाखमद्य पोखिन्छ र मसक पनि नष्ट हुन्छ। नयाँ दाखमद्य नयाँ छालाको मसकमा राख्नुपर्छ। कुनै पनि मानिसले पुरानो दाखमद्य पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानो असल छ। हालेलुया, आमेन, आमेन, आमेन। यो वचनले के भन्न खोज्दैछ सुन्नुहोस् है मेरा प्रियहरू, एकदमै सेन्सिटिभ हुनुहोस्, एकदमै सुन्ने प्रयास गर्नुहोस्, आफ्नो ध्यानहरू एकदमै वचनमा दिनुहोस्। यो वचनले के भन्दैछ भन्दाखेरि नि, हेर, येशू ख्रीष्टले दृष्टान्त दिनुभयो, उपवासको विषयमा पहिले भन्नुभयो, त्यसपछि फेरि तल जानुभयो। अनि तल जाँदै गर्दा मलाई के भन्नु भने, हेर हेर, तिमीलाई म एउटा दृष्टान्त, एउटा कुरा भन्छु। यो लुकाको पुस्तकमा मात्र दृष्टान्त भनेर लेखिएको छ, तर मत्ती, मर्कुसमा, यूहन्नामा चाहिँ दृष्टान्त भनेर लेखिएको छैन। यसले मात्रै दृष्टान्त भन्दैछ। सुन्नुहोस् है, यहाँ भन्दैछ पुरानो दाखमद्य, सुन्नुहोस् त सबैजना मलाई हेर्नुहोस् त, पुरानो दाखमद्यलाई हामीले नयाँ मसक, नयाँ मसक, सुन्नुहोस् है, नयाँ मसक, पुरानो दाखमद्यलाई हामीले मसकमा हाल्दाखेरि सुन्नुहोस् है, यहाँ पुरानो दाखमद्य छ, यहाँ नयाँ दाखमद्य छ। पुरानो मसक, यो मसक भनेको चाहिँ भाँडो, हामी सुन्नुहोस् है, भाँडो, यो पुरानो कुरालाई म मेरो जीवनमा राख्छु, सुन्नुहोस् है, म मेरो जीवनमा राख्छु र नयाँ कुराको चाह म मेरो जीवनमा गर्छु भने नि यहाँ के भन्छ भने मसक फाट्छ। बुझ्नुहोस् है, पुरानो कुरालाई म मेरो जीवनमा राख्छु अनि हाल्ने प्रयास गर्छु भने, सुन्नुहोस् है, हाल्ने प्रयास गर्छु भने म नयाँ कुरा यो भित्र लिएर आउँदाखेरि, यो भित्र ल्याउँदाखेरि चाहिँ यो मसक चाहिँ फाट्छ। अब कुरा बुझ्नुहोस्, पुरानो स्वभावमा रहेर, पुरानो कुरामा रहेर तपाईँ परमेश्वरको ठुलो ठुलो आशिषलाई, प्रभु मलाई आशिष दिनुहोस्, प्रभु मलाई अभिषेक गर्नुहोस्, प्रभु मेरो जीवनमा मलाई छुटकारा दिनुहोस्, प्रभु मलाई शान्ति दिनुहोस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस् भन्नुभयो भने नि यो मसकमा काम हुनेवाला छैन। मेरो आमा सुन्नुहोस्, सुन्नुहोस् बुवा, यो मसकमा काम हुनेवाला छैन। तपाईँ प्रभु प्रभु भन्नुहुन्छ, तपाईँको प्रार्थना खेर गइरहेछ, तपाईँको उपवास खेर गइरहेछ, तपाईँले परमेश्वरप्रति गरेको कुरा सम्पूर्ण कुराहरू खेर गइरहेछ। किनकि यहाँ के हाल्दैछ भने पुरानो कुरालाई म मेरो जीवनमा हाल्दैछु। यहाँ येशूले यही भन्नुभएको, मेरा प्रियहरू, मसकमा हाल्दाखेरि नि, म मसक, म भाँडो चाहिँ नयाँ हुनुपर्छ। परमेश्वरबाटको नयाँ कुरा, नयाँ अनोइन्टिङ, फ्रेस कुराहरू मेरो जीवनमा राख्नको लागि म चाहिँ नयाँ हुनुपर्छ। Hallelujah, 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 hallelujah. म पुरानो भइकन चाहिँ प्रभु मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवनमा छुटकारा दिनुहोस्, मेरो जीवनमा सहायता गर्नुहोस् तपाईँ भन्नुहुन्छ। जति रोए पनि के हुन्छ थाहा छ तपाईँलाई? जति रोए पनि के हुँदो रहेछ भन्दाखेरि यो दुईटा भाँडो छ, यो दुईटा भाँडो, यो पानी सबभन्दा धेरै पानी कहाँ अट्छ तपाईँलाई थाहा छ? कहाँ अट्छ ल भन्नुहोस् त? यताको बोतलमा अट्छ। यसमा प्रभु मलाई योभन्दा धेरै पानी खनाउनुहोस्, यो खनाउनुहोस्, यसमा खनिन्छ, अट्छ। खनायो भने के हुन्छ? मेरा प्रियहरू, म मसक अनि म भाँडो, परमेश्वरबाटको कुरा मेरो जीवनमा चाहिन्छ भने नि मैले मेरो भाँडोलाई के गर्नुपर्छ थाहा छ? चौडा गर्नुपर्छ, ठुलो बनाउनुपर्छ। म पुरानो कुरा लिएर परमेश्वरप्रति मलाई दिनुहोस् प्रभु, मेरो जीवनमा गर्नुहोस्, अभिषेक खनाउनुहोस्, शक्ति खनाउनुहोस्, मेरो जीवनमा काम गर्नुहोस्, म यस्तो भएको छु, त्यस्तो भएको छु। अनि भाँडो चाहिँ के छ? पुरानो भाँडो, पुरानो। अनि परमेश्वर भन्छ नयाँ कुरा हाल्न सक्नुहुन्न परमेश्वरले। मेरा प्रियहरू, नयाँ कुराहरू हाल्नको निम्ति म नयाँ हुनुपर्छ। हालेलुया, हालेलुया। म नयाँ हुनुपर्छ। म नयाँ नभएसम्म के हुन्छ थाहा छ? थुप्रोजनाको लेभलहरू नि तलतिरै लेभल हुन्छ, यो एउटा लेभल हुन्छ, यो एउटा लेभल हुन्छ। सबै धेरै मान्छेहरूको, मेरो आमा, मेरो बुवा, मेरो दिदी बहिनी सबैजना सुन्नु, यो लेभल हुन्छ। अनि उसलाई चाहिएको छ ठुलो पानी, प्रभु अनोइन्टिङ खनाउनुहोस्, शक्ति खनाउनुहोस्, अभिषेक खनाउनुहोस्। यो भाँडोकै जस्ताको त्यस्तै, न ठुलो छ न सानो छ, यत्रो छ। झन् रिसाउला झन् यत्रो हुन्छ, झन् परमेश्वरबाट टाढा भएपछि झन् यत्रो हुन्छ। मेरा प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको कुरालाई माग्दै गर्दाखेरि तपाईँको आफ्नो मसक अनि भाँडो कस्तो छ? मेरा प्रियहरू, मसक अनि भाँडो चौडा छ कि ठुलो छ कि सानो छ? कस्तो छ तपाईँको मसक? यहाँ ख्रिस्ट आफैले के भन्नुभयो भन्दाखेरि नि, म पुरानो मसकमा म नयाँ दाख मदिरामा हाल्न सक्दिनँ। सुन्नुहोस् है, पुरानो मसकमा नयाँ दाख मध्ये हाल्न सक्दिनँ। जब म पुरानो मसकमा नयाँ दाख मध्ये हाल्छु, भित्र के हुन्छ भन्दाखेरि रियाक्सन हुन्छ अनि त्यो फुट्छ। प्रभुले एक एकजनालाई भन्दै हुनुहुन्छ कि आज हाम्रो मसक कस्तो छ, हाम्रो भाँडो कस्तो छ, हामीले आफूले आफूलाई परमेश्वरमा कसरी दिँदैछौँ, परमेश्वरको कुरालाई कसरी बुझ्दैछौँ, परमेश्वरप्रति हामी होसियारी एकदमै भित्रबाट तपाईँलाई परमेश्वर भनेपछि डर लाग्छ कि लाग्दैन? आज हाम्रो जीवनलाई हामीले निर्माण गर्नु धेरै आवश्यक छ मेरा प्रिय, धेरै आवश्यक छ।
परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। कसैलाई परमेश्वरले के भन्नु भने म कोही पनि नर्कमा नजाओस् भनेर I am waiting, म वेट गर्दैछु, कोही पनि नष्ट नहोस् भनेर म वेट गर्दैछु। आज प्रभुमा तपाईँहरू हुनुहुन्छ, प्रभुमा भएका मानिसहरू आज प्रभुको कुरालाई तपाईँले कसरी लिँदै हुनुहुन्छ? परमेश्वरको उपस्थिति तपाईँको जीवनमा कस्तो छ? के तपाईँले आफ्नो शरीरमा पवित्र आत्माको चाल पाइरहनु भएको छ? के यो भित्र बस्दै गए तपाईँ परमेश्वरप्रतिको एकदमै उपस्थितिलाई महसुस गर्दै हुनुहुन्छ कि हुनुहुन्न? मेरा प्रियहरू, आज एक एकजनालाई म भन्न चाहन्छु, तपाईँको आफ्नो मशक कस्तो छ, आफ्नो भाँडो कस्तो छ? परमेश्वरले काम नगर्ने होइन, परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ जे प्रार्थनाको विषय लिएर आउनुहोस्, परमेश्वरले तपाईँप्रति यस्तो ज्यान फ्यालेर काम गर्न सक्नुहुन्छ। यति दौडिनुहुन्छ, तपाईँ बिस्तारै दौडिनुहुन्छ होला, तर तपाईँको निम्ति नि उहाँ कस्तो दौडिनुहुन्छ। मेरा प्रियहरू, एकजनाले के गर्यो भन्दाखेरि नि, एकजनाले घरमा बस्दाखेरि अब भोलि बिहानको लागि उसले पानी तयार गर्दै थियो, ट्याङ्कीमा पानी भर्यो। सुन्नुहोस् है, ट्याङ्कीमा पानी भर्यो। ट्याङ्कीमा पानी भरिसकेपछि अनि उसलाई लाग्यो अब यति समयपछि हाम्रो ट्याङ्की भरिन्छ, 1 घन्टा 2 घन्टा चाहिँ हाम्रो फुल ट्याङ्की भरिन्छ। उसले त्यो ट्याङ्की बन्द गर्यो, सुत्न गयो। अनि भोलि बिहान उठ्यो, यस्तो उठ्दाखेरि मुख धुन गएको, धारा खोलेको, पानी छैन, पानी छैन। मुख धुन गयो, टोयलेट गयो, यस्तो खोल्यो, पानी छैन। रातभरि पानी कहाँ गयो? अनि यस्तो गएर हेऱ्यो त्यसले, पानी कहाँ गयो? पानी त सकिएछ, पानी नै छैन। हिजो राति मैले पुरा 2 घन्टा लाएर भरेको, पानी छैन। अनि उसले फेरि पानी भर्यो। अनि पानी भरेर त्यो ट्याङ्कीले हेर्दाखेरि के रहेछ भने त्यो ट्याङ्कीमा चाहिँ प्वाल रहेछ। सुन्नुहोस् है, प्वाल। त्यो प्वालबाट चाहिँ त्यो पानी चाहिँ सुर्र तुर्र झर्दै रहेछ के। म मशक, म परमेश्वरको भाँडो, म परमेश्वरको कुरालाई मेरो जीवनमा कसरी थुपार्दैछु? हामी परमेश्वरको कुरालाई भर्दैछौँ, तर हाम्रो शरीरमा, हाम्रो व्यवहारमा, पुरानो जीवनको शैलीहरूमा हामी भएर नयाँ कुरालाई हामी धारणा गरेर प्रभु प्रभु भन्दै गर्दाखेरि लिकेज, हाम्रो जीवनको लिकेज, व्यवहारमा कतिवटा प्वालहरू हाम्रो जीवनमा छ होला। अनि हाम्रो जीवनमा त्यो प्वालहरू भयो भने परमेश्वरले भर्नुहुन्छ, त्यो प्वालबाट निस्किन्छ। मेरा प्रिय, आज आफूले आफूलाई यस्तो तरिकाले निर्माण गर्नुहोस्, यस्तो तरिकाले बनाउनुहोस् कि यहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ भने नयाँ मशक चाहिँ नयाँ भाँडोमा हाल्नुपर्छ, नयाँ दाखमद्य चाहिँ नयाँ मशकमा हाल्नुपर्छ, पुरानोमा होइन, पुरानोमा होइन, पुरानोमा होइन। Hallelujah, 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 Hallelujah.
Amen. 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 Amen.
तपाईँ आफैले आफ्नो मनभित्रबाट भन्नुपर्छ कि प्रभु मलाई तपाईँको उपस्थितिमा निर्माण गर्नुहोस्। तपाईँको हृदयबाट त्यो शब्दहरू निस्किनुपर्छ कि प्रभु तपाईँको उपस्थितिमा मेरो भाँडोलाई ठुलो अनि चौडा बनाइदिनुहोस्। मैले तपाईँसँग जे प्रार्थना गर्दैछु नि त्यो प्रार्थनाको उत्तर पाउनुको निम्ति नि म योग्य हुनुपर्छ। मेरो भाँडो ठुलो हुनुपर्छ, मलाई दिएको कुराहरू ठुलो हुनुपर्छ। अनि त्यो तपाईँको प्रार्थना, तपाईँको उत्तर नि तपाईँ भाँडामा ठ्याक्क आइपुग्छ। Hallelujah, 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 Hallelujah.
Amen. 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 Amen.
त्यही कारणले म त थुप्रोचोटि मान्छेको जीवन भत्किनुको पछाडि म विश्वास गर्छु कतिजनाको जीवनमा एकदमै अशान्तिले भरिएको छ। मेरा प्रिय, यस्तो अशान्तिहरू तपाईँको जीवनमा छ। तपाईँ अहिले भर्खरै म मेरो परिवारलाई छोडिदिन्छु, तपाईँको मन अनि हृदयमा कतिजनाले भन्छ म मर्न पाए पनि हुन्थ्यो, म यस्तो गरे म बस्दिनँ, मेरो जीवनलाई छोडिदिन्छु। अनि कतिजना भन्छ कि मेरो जीवनमा मैले जे गर्दाखेरि चङ्गा आइरहेको छैन, मेरो जीवनमा जे गर्दा यत्रो यत्रो अगमबाडीहरू आइरहेछ तर मेरो जीवन त्यो अगमबाडीहरू पुरा भइरहेको छैन। कतिजनाको जीवन लाग्दैछ। कतिजना भन्दै हुनुहुन्छ कि म प्रभुमा गर्छु भन्दा म सक्दै सक्दिनँ, सक्दै सक्दिनँ। आज शैतान दुष्टले के गर्छ त? आज शैतान दुष्ट अन्धकारको शक्तिहरूले नै हामीलाई धेरै ठाउँहरूमा अड्काएर राख्दैछ मेरा प्रिय। यो परमेश्वरमा अगाडि नबढोस्, यसले परमेश्वरको कुरालाई नबुझोस् अनि नसुनोस्, अनि परमेश्वरको कुराप्रति यो ध्यान मग्न नहोस्, परमेश्वरको कुरालाई यसले एकदमै टाढा राखोस्, परमेश्वरलाई टाढा राखोस् अनि समस्यामा ऊ बसोस्। उसको कामै त्यही हो मान्छेको जीवनमा काम। आज म तपाईँलाई भन्न चाहन्छु एउटा कुरा मेरा प्रिय, एउटा कुरा के परमेश्वरले दिएको कुरा तपाईँ पाउनको निम्ति अहिले भर्खरै योग्य हुनुहुन्छ? तपाईँले प्रार्थना गरिरहेको कुराहरू के तपाईँ प्रार्थनामा पाउनको लागि योग्य हुनुहुन्छ? योग्यको आफूले आफूलाई बनाउनुहोस् मेरा प्रिय। हामी धेरैचोटि अरूको जीवनलाई निर्माण गर्ने काम गर्छौँ, सुन्नुहोस् है, अरूको जीवनमाथि काम गर्ने काम गर्छौँ, तर तपाईँले आफूले आफूलाई मसक, म भाँडो हो, तपाईँ आफूले आफूलाई कहिले परमेश्वरको मनपर्ने भाँडो तपाईँले आफूले आफूलाई बनाउनु भयो कि भएन? परमेश्वरको मनपर्ने भाँडो आफूमाथि तपाईँले आत्मिक कुराहरू गर्नुभयो कि भएन? आत्माको अभ्यासहरू तपाईँको आफ्नो जीवनमा छ कि छैन? आत्माको अभ्यासहरू, आत्मिक कुरा म आफैले आफैलाई बनाउँछु पहिला। हाम्रो काम चाहिँ के हुन्छ नि, अलिकति टाठो बाटो हुने बित्तिकै अर्कालाई बनाउनु गइहाल्छ क्या, होइन? अर्कालाई बनाउनु पुगिहाल्छ। आफू बनेको छ कि छैन, के हो भाइ यस्तो छ त भनिदिइहाल्छ। तर यहाँ प्रभुले के भन्दै हुनुहुन्छ आज एकदमै सेन्सिटिभ एकदम भन्दै हुनुहुन्छ, आफूमाथि हामी कतिको काम गर्दैछौँ, आफूले आफूलाई परमेश्वरको उपस्थितिमा कतिको राख्दैछौँ मेरा प्रियहरू, कतिको आफूले आफूलाई परमेश्वरमा दिँदैछौँ, कतिको आफूले आफूलाई सङ्गतिमा दिँदैछौँ, कतिको परमेश्वरको कुराहरूमा तपाईँ आज्ञाकारी बन्दै हुनुहुन्छ। परमेश्वर भनेपछि तपाईँको हृदयमा भय उत्पन्न भएको छ कि छैन? परमेश्वरको निम्ति भनेपछि तपाईँ जोसिलो हुनुभएको छ कि छैन? परमेश्वर भनेपछि तपाईँको मनमा एउटा आनन्द आइरहेको छ कि छैन? आफूले आफूलाई निर्माण गर्नुहोस् मेरा प्रिय। मसक आफूले आफूलाई बनाउनुहोस्, आफूले आफूलाई यस्तो साह्रो बनाउनुहोस् प्रभुमा राखेर, यति साह्रो दिनुहोस्। प्रभुले के भन्नुहुन्छ थाहा छ? नयाँ मसकमा नयाँ दाखमद्य हाल्नुपर्छ, नयाँ मसकमा नयाँ भाँडोमा नयाँ कुरा हाल्नुपर्छ, पुरानो कुरा होइन। जब तपाईँभित्र नयाँ कुरा आउँछ नि, तपाईँको लेभल बढ्छ। हालेलुया, लेभल बढ्छ। नयाँ मसकमा नयाँ दाखमद्य हालिन्छ नि, तपाईँको लेभल बढ्छ। तपाईँ खालि समस्यालाई बोक्ने मात्रै मान्छे होइन, तपाईँ आशिषलाई बोक्ने मान्छे बन्छ। हालेलुया। तपाईँको मुखबाट निस्केको हरेक शब्द मान्छेको लागि काम गर्ने हुन्छ। तपाईँ कसैलाई आशिष दिनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, त्यो आशिष त्यो व्यक्तिले पाउँछ। परमेश्वरले तपाईँलाई छुटकारा दिनुभएको होस्, यो मुखबाट निस्केको बोली नि त्यो मान्छेको लागि पुरा हुन्छ। Hallelujah, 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 hallelujah. नयाँ, सबैजना नयाँ दाखमद्य नयाँ छालाको मसकमा राख्नुपर्छ, पुरानोमा होइन। भन्नुहोस् त तपाईँको साथीले भन्नु, नयाँ दाखमद्य नयाँ मसकमा राख्नुपर्छ, पुरानोमा होइन, पुरानोमा होइन। मलाई चङ्गाइ चाहिएको छ, मलाई सुन्नुहोस् है, मलाई छुटकारा चाहिएको छ, मेरो जीवनमा परमेश्वरले काम गरिदिने हुन्थ्यो भने हाम्रो जीवनमा हुन्छ नि, हुन्छ नि, काम भइरहेको छैन नि। तपाईँले आफैले आफैलाई नयाँ बनाउनुहोस्, नयाँ बनाउनुहोस्, नयाँ, पुरानो होइन, नयाँ बनाउनुहोस्, नयाँ, नयाँ, नयाँ। समस्या, धेरै मान्छेले समस्या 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 मात्र कसले देख्छ थाहा छ? लेभल नबढेको मान्छेले समस्या देख्छ। गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो कसले भन्छ थाहा छ? लेभल नबढेको मान्छेले गाह्रो भयो भने भन्छ। जो तपाईँ लेभललाई बढाउनु भएको हुन्छ नि, तपाईँले समस्याहरू पनि छुटकारा देख्छ। हालेलुया। समस्याहरूमा आशिष देख्छ। हालेलुया। आमेन, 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 आमेन। हालेलुया, हालेलुया, हालेलुया।
एक दुईवटा कुराहरू आफ्नो जीवनमा गर्नुपर्ने हुन्छ मेरा प्रियहरू। म परमेश्वरलाई प्रार्थना गर्दै गर्दाखेरि यहाँ हाम्रो वर्सिप गर्नुहुने गुरुआमा अनि हाम्रो सेवकाई गर्नुहुने उहाँको जीवनबाट केही शब्द परमेश्वरले उहाँको जीवनबाट निकाल्नु भएको छ। म परमेश्वरलाई भन्दै थिएँ, परमेश्वरले सबै कुरालाई एकदमै जोड्दै हुनुहुन्छ। यदि परमेश्वरको कुरा मेरो जीवनमा होस् भन्ने चाहनुहुन्छ भने तपाईँ तपाईँको जीवनमा नम्र बन्नुपर्छ मेरा प्रिय। नम्र, नम्र, नम्रताको साथसाथै तपाईँको जीवनमा तपाईँ पश्चातापी जीवन जिउनु पर्ने हुन्छ। तपाईँ आफूले आफूलाई हेर्नुहोस्, तपाईँ कतिको नम्र हुनुहुन्छ, कतिको नम्र हुनुहुन्छ तपाईँ। परमेश्वरलाई तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरको कुरा पाउनको लागि तपाईँ कतिको नम्र हुनुहुन्छ, आफूले आफूलाई कतिको नम्रतामा तपाईँ दिँदै हुनुहुन्छ। आफूले आफूलाई हेर्नुहोस्, तपाईँ चङ्गाइको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले आफूले आफूलाई नम्र देखिरहनु भएको छ कि छैन? तपाईँको घरमा आशिष भन्नुहुन्छ, श्रीमानको जीवनमा छुटकारा भन्नुहुन्छ, कतिजनाको जीवनमा श्रीमानलाई छुटकारा चाहिएको छ भने पैसामा ऋणमा छुटकारा चाहिएको छ, छोरा छोरीहरूमा छुटकारा चाहिएको छ, अनि त्यो घर चाहिँ लथालिङ्ग छ। अनि आफूले आफूलाई परमेश्वरको काम गर्छु, परमेश्वरको कुरा गर्छु, प्रार्थना गर्ने मान्छे हो, परमेश्वरसँग म यो छु भन्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनको घमण्डहरू देख्नु भएको छ कि छैन मेरा प्रियहरू? मेरा आमाहरू सुन्नुहोस्, परमेश्वरले हाम्रो घर अनि हाम्रो जीवनमा काम नगर्नुको पछाडि हामी एउटा कुरालाई बुझ्नुपर्छ, हाम्रो जीवन कतिको नम्रतामा छ, कतिको नम्रतामा चल्दैछ हाम्रो जीवन। अरूले गरेको कुरामा ब्याक टु ब्याक हामी झगडा गर्दैछौँ कि रिस गर्दैछौँ कि हामी तुलना गर्दैछौँ कि हामी झगडा ल्याउने मानिस बन्दैछौँ कि होइन, हामी परमेश्वरको कुरामा एकदमै घमण्ड, पुरा यो त हुँदैन, यस्तो त हुँदैन भन्ने हामी मान्छेहरू बन्दैछौँ कि। तपाईँको छुटकाराको पछाडि नआएको कुराहरूलाई तपाईँले चेक गर्नुहोस्, मेरो घमण्ड हो कि के हो? आफूले आफूलाई नम्र बनाउनुहोस् मेरा प्रियहरू। आफ्नो घमण्डलाई तोड्नुहोस्, प्रभुमा राखी राखिकन तोड्नुहोस्। प्रभु मेरो घमण्डलाई तोड्नुहोस्, म यो कुरामा जिद्दी छु, मलाई यो कुरा नगरिकन हुँदैन। आफ्नो जिद्दीपनाको कुराहरूमा, आफ्नो घमण्डको कुराहरूमा टुक्रा टुक्रा परमेश्वरको वचन लिएर गएर त्यसलाई टुक्रा टुक्रा पारेर निकालेर फ्याँकिदिनुहोस्। परमेश्वरले यो वचनलाई तयारी गर्दै गर्दाखेरि परमेश्वरले दुईटा शब्द कस्तो राम्रो भन्नुभयो। के भन्नुभयो थाहा छ? घमण्डीहरूले चाहिँ आफ्नो काम आफै गर्नुपर्छ अरे। सुन्नुहोस् है मेरा प्रियहरू, घमण्डीहरूले आफ्नो काम आफै गर्नुपर्छ, तर नम्र हुनेहरूले, सुन्नुहोस् है, नम्र हुनेहरूले, नम्रता देखाउनेहरूले त्यो नम्र व्यक्तिको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ।
Amen. Yes.
Hallelujah, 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 Hallelujah.
Amen. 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 Amen.
घमण्डीले चाहिँ आफ्नो काम आफै गर्नुपर्छ अरे, तर नम्रहरूले, नम्रताको व्यक्तिले चाहिँ परमेश्वरले आफैले आएर काम गरिदिनुहुन्छ।
Yes. Amen. Amen.
मेरा प्रियहरू, आज हाम्रो जीवनमा हेरौँ, परमेश्वरको कुराहरूलाई आफ्नो जीवनमा लिन खोज्दै गर्दाखेरि, परमेश्वरको काम गर्छु भन्दै गर्दाखेरि म कति नम्र छु त्यो कुरालाई हेर्नुहोस्। कति नम्र छु म, मेरो घरमा म कतिको नम्रताको कुराहरू गर्दैछु, मेरो बोलीमा कति नम्रको कुराहरू आउँदैछ, म मिलाउने मान्छे बनाउँदैछु कि झगडा गर्ने मान्छे बनाउँदैछु। परमेश्वरले धेरैचोटि के भन्नुहुन्छ थाहा छ? धेरैचोटि म अभिमानीहरूको चाहिँ म विरोध गर्छु, तर नम्रहरूलाई चाहिँ म माया गर्छु अनि वास्ता गर्छु भन्नुभएको छ। अभिमानीहरूलाई चाहिँ उहाँ आफैले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। तपाईँ आफ्नो जीवनमा हेर्नुहोस्, आफ्नो जीवनको पक्षहरूमा म कहाँ कहाँनिर घमण्डी भइरहेको छु, मैले कहाँनिर म घमण्डमा म फुल्दैछु। मेरा प्रियहरू, धेरैजना एजुकेसनमा, सुन्दरतामा, आफ्नो पैसामा, सम्पत्तिमा, आफूले पाएको ट्यालेन्टहरूमा, आफूले पाएको कुराहरूमा घमण्ड गर्दैछ। तर तपाईँ कहाँनिर परमेश्वरलाई पाएर पनि कहाँनिर तपाईँ घमण्ड गर्दै हुनुहुन्छ? तपाईँ चङ्गाए चङ्गाए भन्नुहुन्छ मेरा प्रियहरू, शान्ति शान्ति भन्नुहुन्छ, तपाईँको घरमा पश्चातापको कुराहरू आइरहेको छ कि छैन? तपाईँ परमेश्वरमा आँसुका साथ प्रभुसँग पश्चाताप गर्दै हुनुहुन्छ कि हुनुहुन्न मेरा प्रियहरू?
आज चङ्गा अनि छुटकारा तपाईँको जीवनमा शैतान दुष्टहरूले छोडेर जानको निम्ति नि तपाईँ परमेश्वरसँग साह्रै नम्र भइकन पश्चाताप गर्नुपर्छ, आँसुका साथ पश्चाताप गर्नुपर्छ। रोग निको भएको छैन, पश्चाताप सहित आँसुका सहित प्रार्थना गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस् कि प्रभु म पश्चाताप गर्छु, मैले पुरानो जीवनमा मैले यस्तो कुरा खाएँ, पिएँ, व्यभिचार गरेँ, जिद्दी गरेँ, घमण्डी गरेँ, लोभ गरेँ, लालच गरेँ, नराम्रो कुराहरूमा मैले समय दिएँ। तर म अब नयाँ मशक बन्दै गर्दाखेरि नि मेरो प्रार्थना तपाईँले सुनेर मेरो भाँडोलाई चौडा गरेर ठुलो गरेर त्यो मेरो प्रार्थना तपाईँ कहाँ पुगेपछि त्यो योग्यको आशिष मेरो जीवनमा रहिरहोस्। यो आशिष चिप्लेर जान नपाओस्। सानो भाँडामा नि आशिष चिप्लिन्छ, तर ठुलो भाँडो ठुलो चौडा भने त्यो आशिष चिप्लिँदैन मेरा प्रिय। त्यो आशिष तपाईँको जीवनमा रहिरहन्छ, त्यो अभिषेक तपाईँको जीवनमा रहिरहन्छ, त्यो छुटकारा तपाईँको जीवनमा रहिरहन्छ, त्यो शान्ति तपाईँको जीवनमा रहिरहन्छ। जुन चङ्गाई तपाईँलाई चाहिएको छ त्यो चङ्गाई तपाईँको जीवनमा रहिरहन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आफूले आफूलाई हेर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस् मेरा प्रिय। तपाईँ आफूले आफूलाई नम्र पाइरहनु भएको छ कि छैन? नम्र आफूले बनाउनु भएको छ कि छैन? जवान भाइ अनि बहिनीहरू आफूले आफूलाई नम्रता खोज्दै हुनुहुन्छ कि हुनुहुन्न? नम्र तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आफूले आफूलाई नम्र बनाउनुहोस्। मेरा आमा दिदी बहिनीहरू आफूले आफूलाई नम्र बनाउनुहोस्। नम्र व्यक्तिले पृथ्वीमा के गर्छन् थाहा छ? अधिकार गर्छ। नम्र व्यक्तिहरूलाई परमेश्वरले रुचाउनुहुन्छ, माया गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ। आफूले आफूलाई नम्र बनाउनुहोस्, पश्चाताप गर्नुहोस्। प्रभु आँसुका साथ यस्तो पश्चातापको जीवनहरू जिउनुहोस्। अनि परमेश्वरले तपाईँको जीवनमा तपाईँ जुन आशा जुन कुरामा राख्नुहुन्छ नि, जब तपाईँको लेभल बढ्छ, सुन्नुहोस् है, जब तपाईँको लेभल बढ्छ, लेभल बढ्ने मान्छेहरूले चाहिँ प्रार्थना गर्नु पर्दैन, अधिकार गरे पुग्छ। हालेलुया, अधिकार गरे पुग्छ। लेभल बढ्ने मान्छेहरूले चाहिँ मलाई यो चाहियो, त्यो चाहियो, यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस्, यस्तो भएन त्यो, त्यस्तो भएन त्यो। धेरैजना लेभल नबढेको मान्छेहरू आँसुमै प्रार्थना गरिरहन्छन् कि, आँसुमै प्रार्थना गरिरहन्छन्, आँसुमै प्रार्थना गरिरहन्छन्। सुन्नुहोस् है, आँसुमै प्रार्थना गर्छ। जो लेभल बढेका मान्छेहरू छ अब उनीहरूले चाहिँ हरेकचोटि अधिकार गर्छन् रे, मलाई यो आशिष चाहिएको छ, मलाई यो छुटकारा चाहिएको छ, मलाई यो परिवर्तन चाहिएको छ। ऊ आफ्नो आत्मामा एकदमै खडा भएर हरेक आशिषहरूलाई चाहिँ आफ्नो बनाइरहेको हुन्छ अरे। हालेलुया, हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, आफूले आफूलाई नम्रतामा राख्नुहोस्, छुटकाराको निम्ति नम्रतामा राख्नुहोस् मेरा प्रिय। प्रभुको अगाडि आएर नम्र मुख पारेर होइन, यो ठाउँमा बसेर प्रभु प्रभु भन्नुहुन्छ। तपाईँको नम्रता नि, धेरै मान्छेको नम्रता कहाँबाट छुट्टिन्छ थाहा छ? अनुहारबाट छुट्टिन्छ। तपाईँ कतिको नम्र हुनुहुन्छ, तपाईँ कतिको अटेरीपना हुनुहुन्छ, तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ, कतिको उपवास बस्नुहुन्छ, प्रभुलाई जीवन दिँदै दिँदै गर्दाखेरि तपाईँको जीवनमा नम्रताहरू कतिको आउँदैछ, त्यो सबै कुरा नि परमेश्वरको उपस्थितिमा छुट्टिन्छ। तपाईँ कतिको ज्ञानी मान्छे हो परमेश्वरमा, कतिको वचनलाई मान्ने मान्छेहरू हो, सबै कुरा नै परमेश्वरको उपस्थितिमा छुट्टिन्छ मेरा प्रिय। त्यही कारणले आफूले आफूलाई परमेश्वरमा राख्नुहोस् अनि नम्र बनाउनुहोस्। प्रभुलाई भन्नुहोस् कि प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई पश्चातापी मान्छे बनाउनुहोस्, मेरो जीवनमा नम्रताको कुराहरू तपाईँले खनाइदिनुहोस्, म हरेक मानिसको अगाडि म नम्र बन्न सकौँ, हरेक कुरामा म पश्चातापी जीवनलाई जिउन सकौँ। तपाईँको आशिष म कहीँ पनि खेर जान दिन्न, कहीँ पनि खेर जान दिन्न। तपाईँको आशिष मेरो जीवनमा तपाईँले सदा सर्वदा स्थिर गराएर मेरो मशक, मेरो भाँडोलाई तपाईँले आशिष बनाउनु भएको छ। हालेलुया, आमेन, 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 आमेन। अर्को कुरा के छ भन्दाखेरि, यदि परमेश्वरको कुरा मेरो जीवनमा होस् भन्ने तपाईँ चाहना इच्छा गर्नुहुन्छ भने नि, तपाईँले आफूले आफूलाई सुन्नुहोस् है मेरा प्रिय, आफूले आफूलाई यहाँ धेरैजनाको प्रार्थनाको उत्तर नआएको मान्छे तपाईँहरू हुनुहुन्छ। सुन्नुहोस् है, धेरैजना तपाईँ असन्तुष्टिमा हुनुहुन्छ, धेरैजना परमेश्वर पछाडि लागेर पनि केही नभएको मानिसहरू तपाईँहरू हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा सिकाउँदैछु, परमेश्वरमा कहिले पनि लापरवाही नगर्नुहोस्। आमेन। हालेलुया, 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 हालेलुया। हामी एकछिन ताली बजाएर पवित्र आत्मा अझै मेरो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मा अझै मेरो जीवनमा आउनुहोस्। पवित्र आत्मा अझै मेरो जीवनमा काम गर्नुहोस्। अझै मेरो जीवनमा तपाईँ देखिनु भएको होस्। अझै मेरो जीवनमा तपाईँको कार्यहरू होस्। हालेलुया, आमेन, आमेन, हालेलुया। यहाँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि सुन्नुहोस् है, आफूले आफूलाई तपाईँले जे मागेको कुरा तपाईँको जीवन चाँडै छिट्टै होस् भन्ने तपाईँको जीवनमा चाहनुहुन्छ भने एउटा कुरा त्यो नम्रता अनि पश्चातापको जीवनलाई जिउनु पर्ने। अनि अर्को कुरा के छ भन्दाखेरि सधैँ आफूलाई परमेश्वर कहाँ दिनुहोस्। सधैँ आफूले आफूलाई सङ्गतिमा दिनुहोस्। सधैँ आफूले आफूलाई प्रार्थनामा दिनुहोस्। सधैँ आफूले आफूलाई आराधनामा दिनुहोस्। सधैँ परमेश्वर कहाँ देखा पर्नुहोस्। मेरा प्रियहरू, तपाईँको जीवनमा काम हुनु छ भने तपाईँ परमेश्वर कहाँ देखा पर्नु पर्ने हुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। तपाईँ परमेश्वरकोमा देखा नपरिकन, सङ्गतिमा देखा नपरिकन नि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। मेरा प्रियहरू, यहाँ एउटा वचन छ, त्यो वचनलाई हामी पढ्छौँ। हिब्रूको पुस्तक 10 को हामी 25 अनि 26 पढे हामी तलतिर पुग्छौँ। हिब्रू 10 को 25 अनि 26 यहाँ यसो लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ है। अनि तल भन्छ, किनकि यदि सत्यताको ज्ञान थाहा पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। हालेलुया। सुन, यो वचनले भनिरहेछ, सधैँ कतिजनाको बानी हुन्छ सङ्गति नजाने। म थुप्रो मान्छेलाई यही कानले देखेको छु, यही आँखाले देखेको छु। सुन्नुहोस् है, आशिष पाएका मान्छेहरू, सुन्नुहोस् है, प्रार्थनाद्वारा आशिष पाएको, मण्डलीमा परमेश्वरको उपस्थितिमा बसेर आशिष पाएका मान्छेहरू कतिजना तपाईँ आउँदै हुनुहुन्छ अनि कतिजना चाहिँ के छ भने त्यो आशिषलाई डल्लो बनाएर घरतिर बसेछ, त्यो गाईको दुध दुधै बसेछ होइन। त्यो आशिष गाई हो, अनि गाई आशिष पायो अनि त्यसलाई घाँस दिँदै त्यसलाई दुध दिँदै बसिरहेछ। सुन्नुहोस्, आशिष पाएको पनि। अनि अर्को व्यक्ति चाहिँ कस्तो छ भन्दाखेरि मण्डलीमा आउँदा आउँदा प्रार्थना गर्दा गर्दा आशिषै पाइएन, जागिर पनि पाइएन, म किन जाने, गएर प्रार्थना गरे त हो नि, उपवास बसे त हो नि, सुन्नुहोस् है, उपवास बसे त हो नि, प्रार्थना गरे त हो नि, अगाडि बोलेकै खै त मेरो जीवनमा पुरा भएको, प्रार्थना गरेपछि त हुनु पर्थ्यो नि, पुरा हुनु पर्थ्यो नि, मेरो जीवनमा भएन म त जाँदिनँ भनेर घरमा सुतेर बसेछ। अब यस्तो मान्छेको जीवनमा के हुन्छ थाहा छ? के हुन्छ? तपाईँ के ठान्नुहुन्छ? के यो मान्छेले अब फेरि प्रार्थना गर्ने बित्तिकै यो मान्छेको जीवन सक्सेस होला? के यो मान्छेको जीवनमा कुनै शैतान भित्र प्रवेश गर्दाखेरि प्रार्थना गर्ने बित्तिकै निको हुन्छ? यो मान्छेले के गर्छ? परमेश्वरको कुरामा लापरवाही गर्दैछ। मेरो प्रिय, परमेश्वरको कुरामा जसले लापरवाही गर्छ नि, परमेश्वरले पनि त्यो मान्छेको जीवनमा लापरवाही गर्नुहुन्छ। तपाईँ परमेश्वरलाई जे सोच्नुहुन्छ परमेश्वरले पनि ब्याक टु ब्याक त्यही गर्नुहुन्छ। मेरा प्रियहरू सुन्नुहोस्, यहाँ मान्छेको जीवनमा यत्रो मान्छेलाई कसै कसैको बानी नै हुन्छ सङ्गतिमा नजाने, सङ्गतिमा प्रवेश नहुने। अघि मैले तपाईँलाई सुरुमा एउटा घटना भने नि, यो आमाले परमेश्वरको कुरालाई बुझेको थियो। यो आमाले परमेश्वर के हो, परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई बुझेको थियो। त्यही कारणले त पैसा होस् नहोस्, दुःख पाओस् नपाओस्, खाना पाओस् नपाओस्, हरेक समय आफ्नो छोरी किचेर मरिसकेको अवस्थामा नि परमेश्वर परमेश्वर परमेश्वर, हालेलुया, आमेन, परमेश्वर परमेश्वर भन्दा भन्दै अन्तिम सासमा जिउँदो बनाएर उभ्याएर ल्याउनु भएको। हालेलुया, आमेन, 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 आमेन।
सङ्गतिलाई हामीले कहिले पनि अवहेलना गर्नु हुँदैन मेरा प्रियहरू। परमेश्वरको उपस्थितिलाई कहिले पनि अवहेलना गर्नु। जो तपाईँ परमेश्वर परमेश्वर भनेर आइरहनु भएको छ नि, तपाईँको जीवनमा परमेश्वरले केही न केही ठुलो काम गर्दै हुनुहुन्छ। तपाईँ देख्दै गर्नु, हेर्दै गर्नु, तपाईँको जीवनमा अरूको भन्दा धेरै ठुलो आशिषहरू छ। आमेन, हालेलुया, हालेलुया। तपाईँको जीवनमा तपाईँ सङ्घर्ष गरेर प्रभु भन्दै आउनुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा केही न केही ठुलो कुरालाई रोप्दै हुनुहुन्छ। त्यही कुरा फल्न तपाईँको जीवनमा सुरु गर्छ मेरा प्रिय, सुरु गर्छ। तपाईँ सङ्गतिप्रति चाहने इच्छा देखाउने व्यक्ति हुनुपर्छ, परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हुनुपर्छ। तपाईँले धेरै आशिष हेर्नुहोस् कहाँबाट आइरहेछ, सङ्गतिको माध्यमबाट आइरहेछ। सुन्नुहोस् है मेरा प्रियहरू, सङ्गतिबाट छुटकारा आइरहेछ। यही सङ्गतिमा बसेर थुप्रो मान्छेको जीवनमा चङ्गाई, छुटकारा, अभिषेक, शान्ति, विश्राम। मनमा रातभरि कुरा खेल्ने मान्छेहरू पनि अहिले मनमा राति पनि कुरा खेल्दैन सङ्गतिले गर्दाखेरि। कस्तो कस्तो मान्छे अब मर्छ भनेर लाएको मान्छे पनि सङ्गतिमा आएर परमेश्वरको उपस्थिति बस्दाखेरि त्यो निको चङ्गा भइरहेको छ। मेरा प्रियहरू, म तपाईँलाई भन्छु नि, परमेश्वरको उपस्थिति यहाँ छ। यो उपस्थितिलाई आफ्नो जीवनमा लिने प्रयास गर्नु। शैतानले के गर्छ थाहा छ तपाईँलाई? शैतानले सुरुमा एक नम्बरमा गर्ने भनेको के हो थाहा छ? विश्वासीलाई के गर्छ थाहा छ? सङ्गतिबाट अलग गर्छ। सुन्नुहोस् है, सङ्गतिबाट अलग गर्छ। तपाईँले याद पाउनुहोस्, याद गर्नुहोस्, जब तपाईँलाई वचन पढ्न मन लाग्दैन, जब तपाईँलाई सङ्गति आउन मन लाग्दैन, जब तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, परमेश्वरको मान्छेहरू देख्ने रिस उठ्छ, तपाईँले थाहा पाउनुपर्छ कि म भित्र परमेश्वर होइन, म भित्र शैतान आएर बसिसकेको छ। अब यो शैतानलाई तपाईँले उफ्री उफ्री हो कि अब के गर्ने, लडीबुडी हो कि तपाईँले निकाल्नु पर्यो। सुन्नुहोस्, घरिघरि श्रापले तपाईँको जीवनमा गाह्रो बनाएको बनाइ छ, रोगले घोचेको घोचै छ, दुष्ट आत्माले सताएको सतै छ, पैसा खालि गाह्रो परेको परै छ। अब तपाईँले थाहा पाउनुपर्छ परमेश्वरको उपस्थितिले होइन, त्यहाँ अर्को कुनै उपस्थितिले काम गर्दैछ। अब तपाईँ परमेश्वरको उपस्थितिमा आएर भन्नुपर्छ, ए शैतान, ए रोग, ए अशान्तिको आत्मा, दुष्ट अन्धकारको शक्तिहरू येशू ख्रीष्टको शक्तिशाली नाममा निस्केर जा। तपाईँले भन्ने बित्तिकै के हुन्छ थाहा छ? मुखबाट भन्ने बित्तिकै त्यो निस्केर जान्छ। सुन्नुहोस् है, तपाईँलाई लाग्ला कतिले भन्दा भन्दा निस्किँदैन नि, निस्किँदैन। मसक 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 मसक, हामीले मसकलाई तयारी गर्नुपर्छ। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, पुरानो मसक लिएर, पुरानो दाखमद्य ल्याएर नयाँ मसकमा हाल्छु भन्दाखेरि ब्याङ्ग हुन्छ, फुट्छ। येशू ख्रीष्ट आफैले भन्नुभयो नयाँ मसकमा नयाँ दाखमद्य हाल्नुपर्छ। यहाँ अन्तिम अन्तिम पदमा के भनेछ त? धेरै मान्छेलाई पुरानो दाखमद्य मनपर्छ, छोड्न मान्दै मान्दैन। त्यहाँनिर त रमाइलो हुन्छ नि त मान्छेलाई, यो कुरा नै ठिक छ त मलाई, यहाँ आएर 2 घन्टा आमा यस्तो घोची घोची वचन कसले सुन्नु परोस्, मलाई त त्यहीँ ठिक छ, यहीँ आराम छ, यहीँ राम्रो छ, मेरो मण्डलीमा पनि चङ्गाइ हुन्छ, मेरो मण्डलीमा पनि छुटकारा हुन्छ, मेरो मण्डलीमा पनि जागृति छ। जाँचेर हेर्नुहोस् मेरा प्रिय, परमेश्वरको उपस्थिति नभएको ठाउँमा, परमेश्वरको योजना, परमेश्वरको उपस्थितिमा चल्दै गर्दाखेरि, परमेश्वरको योजना बिना मान्छेको योजनामा चल्दै गर्दाखेरि तपाईँ आफैले आफैलाई याद गर्नुहोस्, म मसकमा कहाँनिर छु। धेरैचोटि परमेश्वरले हाल्न नसक्नुको कारण म पुरानो कुरालाई म माया गर्छु, वास्ता गर्छु, मलाई पुरानो थोत्रो कुराहरू चाहिएको छ। यहाँ के भन्दैछ? नयाँ कपडामा कसैले काटेर पुरानो टालो टाल्दैन। तर तपाईँलाई थाहा छ, आत्मामा देख्ने मान्छेले के गर्छ त? आत्मामा देख्ने मान्छेले यो शरीरको आँखा पछाडि आत्मिकी आँखा हुन्छ। आत्मिकी आँखाको पछाडि मान्छेलाई के देख्छ? मान्छेले नयाँ लुगा लगाएको हुन्छ, तर पुरा पल परेर पुरानो टालो टालेको हुन्छ। यो यत्तिकै लेखेको कुरा होइन नि, यसमा आत्मिकी अर्थ अनि आत्मिकी भाषाहरू छ, आत्मिकी भाषाहरू छ। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरको उपस्थिति बस्दै गर्दाखेरि आफ्नो आत्मिक लेभललाई तपाईँले बढाउनुहोस्, आत्मिक क्षमतालाई तपाईँले बढाउनुहोस्। आफूले आफूलाई जहिले कमजोर होइन, म परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि म शक्तिशाली भइसकेको छु। हालेलुया, आमेन, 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 हालेलुया, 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 हालेलुया। म शक्तिशाली भइसकेको छु भन्नुहोस् त। आमेन, आमेन, आमेन। अब तपाईँसँग नि तपाईँ शक्तिशाली हुँदै गर्दाखेरि नि तपाईँसँग हरेक कुराहरू डढाउनलाई सुरुवात गर्छ। सुन्नुहोस् है, हरेक कुराहरू डढाउनलाई सुरुवात गर्छ मेरा प्रिय। हरेक कुराहरू तपाईँले अब उथल पुथल गर्न सक्नुहुन्छ। हरेक कुरामाथि तपाईँले विजयलाई पाउन सक्नुहुन्छ। हरेक कुराहरूमाथि तपाईँले अब के देख्छ नि, विजय देख्नुहुन्छ। ए यस्तो कुरा त केही पनि होइन, म त आगो हो, म त पवित्र आत्माको आगोले भरिएको मान्छे हो। जहाँ अन्धकारको शक्ति प्रवेश गर्दैछन् त्यो ठाउँमा बस्दाखेरि अब दुष्ट अन्धकारको शक्तिहरू चाहिँ जलेर नष्ट हुन्छन्। हालेलुया, आमेन, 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 आमेन। मैले तपाईँलाई भने आफ्नो मशकलाई निर्माण गर्नुहोस् मेरा प्रिय, आफ्नो मशकलाई निर्माण गर्नुहोस्। प्रभुले हाल्न खोजेको कुराहरू तपाईँ भन्नुहुन्छ, प्रभु मेरै हातमा तपाईँले दिनुहोस्, मेरो मशकमा तपाईँले हाल्नुहोस्। आफूले आफूलाई नम्र बनाउनुहोस् मेरा प्रभु, यस्तो नम्र बनाउनुहोस्, यति नम्र बनाउनुहोस् कि प्रभुले संसारमा हेर्दाखेरि नि तपाईँलाई भेट्नु भएको होस्, तपाईँलाई देख्नु भएको जस्तो पश्चातापको जीवन जिउनुहोस्। प्रभुलाई मनपर्ने जीवन, लथालिङ्गको जीवन नजिउनुहोस्, लापरवाहीको जीवन नजिउनुहोस्, शैतानले अट्याक गर्ने जीवनहरू नजिउनुहोस्। प्रभुमा भइकनै शैतानले अट्याक गर्यो, शैतानले काम गर्यो, शैतान मेरो भित्र प्रवेश गर्यो, यस्तो जीवन नजिउनुहोस्। आफूले आफूलाई चुर्लुम्म रगतमा राख्नुहोस्, येशू ख्रीष्टको रगतमा, जहाँ मृत्युले पनि केही पनि गर्न सक्दैन। आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस्, शैतानले कहिले पनि तपाईँलाई छुन सक्दैन। आफूले आफूलाई परमेश्वरको आगोमा राख्नुहोस्, यस्तो आगो बनाउनुहोस्, धिप्प धिप्प निम्न लागेको छ आगो होइन मेरा प्रियहरू, यस्तो आगो बनाउनुहोस्। कुनै पनि समस्या तपाईँको अगाडि आउँदाखेरि डराउनु पर्छ। आमेन, हालेलुया, हालेलुया। म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि आफ्नो जीवनलाई निर्माण गर्नुहोस् मेरा प्रियहरू, आफ्नो जीवनलाई बनाउनुहोस्, आफ्नो जीवनमा काम गर्नुहोस्। अब आत्मिक कामहरू तपाईँले बाहिर धेरै कामहरू गर्नुभयो, अब आफ्नो जीवनलाई निर्माण गर्ने कामहरू गर्नुहोस्। के के गर्दै हुनुहुन्छ आफूले आफूलाई परमेश्वरको हातमा दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म आफूले आफूलाई प्रार्थनामा दिँदैछु, प्रभु मैले आफ्नो जीवनलाई मशकलाई बनाउन मैले तपाईँलाई उपवासमा मेरो शरीरलाई दिएको छु। त्यो अनोइन्टिङलाई, त्यो अभिषेकलाई मेरो जीवनमा धारणा गर्नको निम्ति म आफैले आफूलाई पापलाई छोड्दैछु, नचाहिने कुरालाई म त्याग्दैछु। अब म आफैले आफूलाई परमेश्वरको उपस्थितिमा दिन्छु। मेरो मशक, मेरो भाँडोलाई तपाईँले तयार गर्नुहोस्। हामी सबैजना घोडा टेकौँ मेरा प्रियहरू, हामी सबैजना घोडा टेकौँ मेरा प्रियहरू। प्रभुको उपस्थितिमा आऊ, प्रभुको उपस्थितिमा आउने प्रभुलाई भनौँ, प्रभु मलाई निर्माण गर्नुहोस्। मैले धेरैचोटि बाहिर बाहिर काम गर्दै हिँड्दै गर्दाखेरि मैले आफूले आफूलाई बनाउन बिर्सेँ, मैले आफूमाथि काम गर्नलाई बिर्सेँ। अब म आफूमाथि काम गर्छु। अब म आफूमाथि, आफूले आफूलाई तपाईँको हातमा समर्पण गर्छु। म आफ्नो जीवनलाई निर्माण गर्छु तपाईँमा। Yes, yes Lord, yes Jesus, yes Jesus. आफूले आफूलाई निर्माण गर्नुहोस् मेरा प्रियहरू, निर्माण गर्नुहोस्। मेरो भाइ, मेरो बहिनीहरू निर्माण गर्नुहोस्। दाइ, मेरो दिदीहरू निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस्। आफूले आफूलाई आत्मामा कसरी आफूले आफूलाई बनाउने, हामी आत्मामा कसरी अगाडि बढ्ने, आफ्नो जीवनलाई निर्माण गर्नुहोस्। आज मेरो जीवनमा कसैले हस्तक्षेप गर्दैछ भने नि तपाईँ आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्।
आफूले आफूलाई निर्माण गर्नुहोस् मेरा प्रियहरू, मेरा आमाहरू, दिदीहरू, मेरो बहिनीहरू, आशिषको लागि आफ्नो जीवनलाई निर्माण गर्नुहोस्। तपाईँको घरमा छुटकाराको लागि प्रभुसँग भन्नुहोस्। आज पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। तपाईँ ऋणबाट छुटकारा पाइरहनु भएको छैन, आफूले आफूलाई निर्माण, आत्मामा निर्माण गर्नुहोस्। तपाईँको विवाहको निम्ति अथवा तपाईँको सेवकाईको निम्ति अथवा तपाईँ मागेको चङ्गाईको निम्ति अथवा तपाईँको सन्तानको निम्ति अथवा छोरा छोरीहरूको निम्ति तपाईँले आफूले आफूलाई निर्माण गर्नुहोस् मेरा प्रियहरू। आफूले आफूलाई निर्माण गर्नुहोस्, आफूले आफूलाई निर्माण गर्नुहोस् मेरा प्रियहरू। आफूले आफूलाई निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस्। आफ्नो हृदयहरूमा पवित्र आत्मालाई स्वागत गर्नुहोस्।
पवित्र आत्मा हामीमाथि आउनुहोस्। सृष्टि गर्नु उपस्थितिले परिवर्तन ल्याउनुहोस्। हरेक डर घमण्ड बन्धन मृत्युलाई जित्ने महिमा देखाउनुहोस्। सत्य र वचनले सबै झुटलाई तोड्नुहोस्। आफ्नो राज्य ल्याउनुहोस्, राज गर्नुहोस्। हरेक डर घमण्ड बन्धन
सबैजनाले पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। मेरा प्रियहरू, मशकलाई बनाउनु हुने पवित्र आत्मा,
मृत्युलाई जित्ने महिमा देखाउनुहोस्।
नयाँ जीवनलाई दिनुहुने पवित्र आत्मा, छुटकारा ल्याउनु हुने उहाँ येशू ख्रीष्ट हुनुहुन्छ।
सत्य र वचनले सबै झुटलाई तोड्नुहोस्।
तपाईँको जीवनमा आशिषलाई ल्याउनु हुने येशू ख्रीष्ट हुनुहुन्छ।
आफ्नो राज्य ल्याउनुहोस्, राज गर्नुहोस्।
आज पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गरौँ, स्वागत गरौँ मेरो प्रिय।
पवित्र आत्मा हामीमाथि आउनुहोस्।
महिमा हुनुहोस्।
सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
पवित्र आत्मा,
पवित्र आत्मा, हे पवित्र आत्मा हामीमाथि आउनुहोस्।
येशू,
सृष्टि गर्नु, उपस्थितिले परिवर्तन
पवित्र आत्मालाई स्वागत गरौँ, येशूलाई स्वागत गरौँ। छुटकारा नपाएका ठाउँहरूमा स्वागत गरौँ। पवित्र आत्मालाई भन्दै गरौँ, पवित्र आत्मा हामीलाई एकान्तमा पार्नुहोस्,
पवित्र आत्मा,
एकान्तमा पार्नुहोस्।
हे पवित्र आत्मा हामीमाथि
सबैजनाले भन्नु मेरा प्रियहरू, आज उहाँले मात्र हाम्रो जीवनमा काम गर्नु सक्नुहुन्छ। यस यस रे बाबा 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 रासे हे जे रे रे बसा रान्दा रबा शाका रबा रबा सेके जे रे रे बसा रे बाबा बाबा रबा सेके जे रे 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 या बाबा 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 रबा सेके जे रे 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 रे
सृष्टि गर्नु, उपस्थितिले हाम्रो
रे बाबा बाबा रबा सेके जे रे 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 रे
तपाईँको पाइलालाई
Holy Ghost, Holy पवित्र आत्मा, पवित्र आत्मा, उहाँले काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू। उहाँले छुँदै हुनुहुन्छ मेरा प्रियहरू। उहाँले छुटकाराको सेवकाईहरू गर्दै हुनुहुन्छ मेरा प्रियहरू। यस, यस, उहाँले छुटकारा ल्याउँदै हुनुहुन्छ। ओ बाबा बाबा बाबा, आगो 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 आगो, पवित्र आत्माको आगो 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 आगो, पवित्र आत्माको आगो, छुटकाराको आगो, अशुद्धतालाई जलाउने आगो। पवित्र आत्मा, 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 कायल बनाउनुहोस्, कायल बनाउनुहोस्, कायल बनाउनुहोस्, कायल बनाउनुहोस्। पवित्र आत्मा हाम्रो घमण्डहरूलाई तोड्नुहोस्। प्रभुलाई भन्नुहोस्, मेरो घमण्डहरूलाई तोड्नुहोस्, मेरो घमण्डहरूलाई तोड्नुहोस्, मेरो घमण्डहरूलाई तोड्नुहोस्, मेरो घमण्डहरूलाई तोड्नुहोस्।
तपाईँ चाहिँ मेरो पाप साँच्चै नै आत्मिक खेलमा धरतीपनहरूलाई शैतानी वेदीहरू तोडिएको होस्, शैतानी वेदीहरू भत्किएको होस्, दुष्ट विचारहरू
Out in the mighty name of Jesus.
विचारको शैतानी वेदीहरू प्रार्थना गर्छु।
दुष्ट आत्माहरू, ए घमण्डले पोलिएका, पेलिएका, ग्रसित भएका आत्माहरू, ए ग्रसित आत्माहरू, येशूको नाउँमा छोडिदे, छोडिदे।
अहङ्कारहरू, अन्यायपना, घिनपनाहरू, त्यो पापहरू रहेको घृणापना, भत्किएर
व्यभिचारमा फसेका मानिसहरू छोडिदे, छोडिदे। यस आगो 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 आगो। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा हाम्रो जीवनमा उहाँले काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू। आज तपाईँको हृदय, तपाईँ यो ठाउँ बसेर प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको धेरै पक्षहरूलाई परमेश्वरले छुँदै हुनुहुन्छ। हाम्रो अझै पवित्र आत्मा, अझै येशू ख्रीष्टले अधिक मात्रामा काम गर्न चाहनुहुन्छ मेरा प्रियहरू। म देख्दै गहिरो तरिकाले उहाँले काम गर्न खोज्दै हुनुहुन्छ। आज हामी एकछिन पवित्र आत्मालाई स्वागत गरौँ मेरा प्रियहरू। हाम्रो दुई हात उचालिकन यस समय हामी पवित्र आत्मालाई स्वागत गरौँ। साँच्चै आज कसैलाई पवित्र आत्माले कायलतामा ल्याउँदै हुनुहुन्छ। आज साँच्चै पवित्र आत्माले तपाईँको जीवनमा अलौकिक काम गर्नलाई बाटो निर्माण, बाटो तयार गर्दै हुनुहुन्छ। हामी पवित्र आत्मालाई स्वागत गरौँ।
स्वागत गर्छु।
हामी सबैजनाले भन्नुहोस् मेरा प्रियहरू, म पवित्र आत्मालाई स्वागत गर्छु,
मलाई तपाईँ चाहिएको छ, मलाई डोर्याउनु
पवित्र आत्मालाई स्वागत गर्छु।
मलाई
यस, यस। अशान्तिमा भएका मानिसहरूले भनौ, म पवित्र आत्मालाई स्वागत गर्छु। छुटकारा नपाएका मानिसहरूले भनौ, म पवित्र आत्मालाई स्वागत गर्छु। नम्र बन्न नसकेका मानिसहरूले आज पवित्र आत्मालाई भनौ, म तपाईँलाई स्वागत गर्छु। आज तपाईँ जो आफ्नो हृदयलाई तपाईँ खोल्न सकिरहनु भएको छैन, पवित्र आत्मालाई भनौँ, मलाई पवित्र आत्माले कायल पार्नुहोस्, पवित्र आत्माले कायल। खोलिदिनुहोस्, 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 खोल्ने होस्, खोल्ने होस्, चङ्गाई खोल्ने होस्, छुटकारा खोल्ने होस्, खोल्ने होस्, आशिषहरू खोल्ने होस्, नपाएको कुराको छुटकारा होस्।
हामी तपाईँलाई काम गर्न दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई गहिराइमा काम गर्न दिन्छौँ। प्रभु, हाम्रो लेभलहरू तपाईँले बढाइदिनुहोस्। हाम्रो भाँडोहरू ठुलो अनि चौडा होस् कि ताकि तपाईँको अभिषेक हाम्रो जीवनमा बग्न सकोस्। पवित्र आत्मा, हामी भित्र हस्तक्षेप गर्नुहोस्। हाम्रो हृदयको गहिराइहरूलाई, हड्डीहरूलाई, मांसहरूलाई, अङ्ग अनि प्रत्यङ्गलाई भित्र गहिराइमा छुनुहोस्। तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् हाम्रो शरीरमा, हाम्रो रोगहरूमा, हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो कमाइमा। बाटोना हास्ता नहान्दा रास्ते के डाला रास्ते राटोला महान्दा राबासे के रामान्दा राबासे के जरेबे बारो सेटा ला रास्ते के चेल रेंडेले बे जोटे करांदा रा बारा बारा बा रांडे के चले रे के चले बे रे बे से के चले बे। आज जन्जिरहरू टुक्रा टुक्रा हुँदैछ मेरा प्रियहरू। आज खुट्टाको जन्जिर टुक्रा टुक्रा हुँदैछ। आज हातको नेलहरू टुक्रा टुक्रा हुँदैछ। आज मरेका कुरा जीवित हुँदैछ मेरा प्रियहरू। पवित्र आत्मा cast out in the mighty name of Jesus Christ. ओ अन्धकारको शक्तिले आगोलाई समातेको होस्। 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 कुष्ठ, तेरो टाउकोमा म आगो खनाउँछु। तेरो टाउकोमा आगो खनाउँछु। तैँले ओगटेको भागको म आगो खनाउँछु। यस, आगो, पवित्र आत्माको आगो, आगो। Yes, yes, Lord. Yes, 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 Lord. Yes, Lord. Yes, Jesus. पवित्र आत्मा, हामीलाई गहिराइमा लैजानुहोस्। प्रभु, हामीलाई आत्मिकताको गहिराइमा लगेर हाल्नुहोस्। प्रभु, तपाईँको उपस्थितिमा हामीलाई तपाईँलाई देख्ने मान्छेहरू निर्माण गर्नुहोस्। Yes, yes, Lord. प्रभु भन्दै हुनुहुन्छ, नम्र बन्नुहोस्। प्रभुका छोरा छोरीहरू हो, नम्र बन्नुहोस्। पवित्र आत्माले तपाईँको हृदयभित्र ढकढकाइरहनु भएको छ, नम्र बन्नुहोस्। प्रभुले भन्नुहुन्छ, त्यो घमण्डलाई टुक्रा टुक्रा हुने गरेर तोड्नुहोस्। Yes, yes, Lord. प्रभु, तपाईँ देख्नुहुन्छ हामीलाई, हामी कस्तो छौँ। प्रभु, तपाईँ देख्नुहुन्छ हामीलाई, हामी हाम्रो जीवनलाई कस्तो प्रकारले जिउँदैछौँ। तपाईँ देख्नुहुन्छ प्रभु। यस। बुवा, तपाईँको अभिषेक हामीमा खनाउनुहोस्। एक एकजनामाथि तपाईँको अभिषेक खनिएको होस्, खनिएको होस्, खनिएको होस्, खनिएको होस्, खनिएको होस्। यो अभिषेकले तपाईँको राज्यमा ठुलो मात्रामा काम गर्न सकिएको होस् प्रभु। आज परमेश्वरले नयाँ ढोकालाई खोल्दै हुनुहुन्छ मेरा प्रियहरू।
यो प्रभु परमेश्वर पिता प्रभु यस
आज येशू ख्रीष्टले नयाँ कुराहरूमाथि काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू।
ज्यू प्रभु, ज्यू परमेश्वर
आज प्रभुले तपाईँलाई तपाईँको रोगहरूमा छुँदै तपाईँलाई नयाँ कुरामा निर्माण गर्दै हुनुहुन्छ।
ज्यू प्रभु, ज्यू परमेश्वर।
आज तपाईँ यो भित्र बस्दा बस्दै कतिवटा रोगहरूलाई उहाँलाई छोइरहनु भएको छ। रिसिभ गर्नुहोस् मेरा प्रियहरू। Receive in the mighty name of Jesus Christ. Receive, receive गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। आज चङ्गाएको लहरहरू उहाँले खोल्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस्। आफ्नो शरीरमा लागेका रोगहरू, हृदयमा लागेका रोगहरू, तपाईँलाई ढाडहरू दुख्दैछ, तपाईँको ढाडहरूमा उहाँले छुँदै हुनुहुन्छ। तपाईँको छातीहरूमा दुख्दैछ, उहाँले छातीहरूमा छुँदै हुनुहुन्छ। आज उहाँले तपाईँलाई छुँदै हुनुहुन्छ मेरा प्रियहरू। रिसिभ गर्नुहोस्, receive, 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 receive. छालाहरूमा छुँदै हुनुहुन्छ मेरा प्रियहरू। छालाहरू, एलर्जी भएका छालाहरूलाई उहाँले छुँदै हुनुहुन्छ। तल्लो पेट दुख्नेहरू आफ्नो हात तल्लो पेटमा राख्नुहोस्। स्त्री रोगहरू जसलाई पेट असाध्यै दुख्छ, आफ्नो पेटमा हात राखिहाल्नुहोस्। Holy Ghost, yes, आगो सङ्गाई गर्ने आगो, छुटकारा ल्याउने आगो। Yes, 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 Lord. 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 प्रभुले भन्दैछ तपाईँको प्रार्थनाको लेभल अब बढ्दैछ।
आमेन। प्रभु
जो तपाईँ आज सङ्गतिमा बस्नु भएको छ, तपाईँको प्रार्थनाको लेभल बढ्छ।
ज्यू प्रभु ज्यू। आमेन।
तपाईँ प्रभुसँग तपाईँको जीवन यस्तो थिएन होला, तर यो सङ्गति पछि तपाईँको जीवन हलचल आउँदैछ।
आमेन।
अब तपाईँ परमेश्वरसँग भयङ्कर रूपमा तपाईँलाई डर लाग्छ। अब सुन्नुहोस्, अब तपाईँलाई परमेश्वरसँग डर लाग्छ। अब आज पवित्र आत्माले धेरैलाई छुँदै हुनुहुन्छ मेरा प्रियहरू।
आमेन।
आज कसैलाई बाँकी राख्नु भएको छैन उहाँले। तपाईँले आफ्नो समस्यालाई उचाल्दै हुनुहुन्छ, समस्यालाई छोइरहनु भएको छ। तपाईँले आफ्नो छोरा छोरीलाई छुँदै हुनुहुन्छ प्रार्थनामा। आज छोरा छोरीलाई छुँदैछ। तपाईँले आफ्नो श्रीमान श्रीमतीलाई प्रार्थना गर्दै हुनुहुन्छ, छुँदै हुनुहुन्छ उहाँले। आज छुँदै हुनुहुन्छ मेरा प्रिय।
धन्यवाद पवित्र आत्मा ज्यू।
आज दुष्ट आत्माले, अशुद्ध आत्माहरूले भन्दैछ मलाई जाने ठाउँहरू देऊ। आज दुष्ट आत्माहरूले भन्दैछ म जाने ठाउँहरू मैले पाइरहेको छैन भन्दैछ। तपाईँलाई आफ्नो जीवनमा आगो रिलिज गर्नुहोस् है मेरो प्रिय। जो अशुद्धतामा हुनुहुन्छ, जसलाई गाह्रो छ, आफ्नो मस्तकलाई भन्नुहोस् कि म आगोलाई रिलिज गर्छु, म पवित्र आत्माको आगोलाई रिलिज गर्छु, म पवित्र आत्माको आगोलाई रिलिज गर्छु, म पवित्र आत्माको आगोलाई रिलिज गर्छु, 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 पवित्र आत्माको आगोलाई रिलिज गर्छु। आगोले जलाएर नष्ट होस्, नष्ट होस्, नष्ट होस्, नष्ट होस्, नष्ट होस्। आफ्नो जीवनमा हारथाक हुनुभएका मानिसहरू, प्रभुले तपाईँलाई चिन्नुहुन्छ मेरा प्रिय। तपाईँ आफ्नो जीवनमा हारथाक हुनुभएको छ, तपाईँ निस्सासिनु भएको छ, प्रभुले तपाईँलाई चिन्नुहुन्छ, प्रभुले तपाईँलाई देख्नु भएको छ। आज उहाँको शक्तिशाली हात तपाईँको टाउकोमाथि परेको छ।
आमेन। धन्यवाद
मेरा प्रियहरू, आफ्नो मसकलाई हामी तयार गरौँ। आफूमाथि आफूले आजको दिनदेखि काम गर्ने प्रयास गर्नुहोस्। आफूले आफूलाई नम्र बनाउनुहोस्, आफ्नो घमण्डलाई टुक्रा टुक्रा गर्नुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस्। नम्र हुने मान्छेहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ।
आमेन। आमेन। धन्यवाद प्रभु।
नम्र हुने मानिसहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आफूले आफूलाई नम्र बनाउनुहोस्। प्रभुले ठुलो ढोकाहरू खोल्दै हुनुहुन्छ मेरा प्रिय।
आमेन।
यो भित्र प्रवेश गर्ने, यो भित्र आउने थुप्रो मान्छेको जीवनमा परमेश्वरले अलौकिक कामहरू गर्नु भएको छ। म विश्वास गर्छु तपाईँको जीवनमा पनि परमेश्वरले अलौकिक कामहरू गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पवित्र आत्माले हाम्रो जीवनमा सेवकाई गर्नुभएको लागि, हाम्रो हृदयलाई छुनुभएको लागि, हाम्रो जीवनमा तपाईँ देखिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिनदेखि प्रभु मैले आफ्नो मस्तकलाई बनाउन सकौँ, आफूमाथि मैले काम गर्न सकौँ। एक एकजनाको जीवनमा प्रभु त्यो अलर्टनेस प्रभु तपाईँले रिलिज गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी तपाईँले धेरै हजारौँको हृदयलाई छुनु भएको छ। ओ प्रभु, फिजिकली रूपमा धेरै मान्छेहरूलाई तपाईँले छुनु भएको छ। ओ प्रभु, अनलाइनको माध्यमद्वारा धेरै मानिसहरूलाई तपाईँले काम गर्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो ठाउँमा हामी उभिएको मात्रै हो, यो ठाउँमा हामी उभिएको मात्रै हो। काम गर्नुहुने त ख्रीष्ट येशू हुनुहुन्छ।
आमेन। आमेन।
हामी माटो हुने, हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन। प्रभुले काम गर्दै हुनुहुन्छ। प्रभु, यो सबै कुराको महिमा चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। सबै कुराको श्रेय चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँले सबै कुराको श्रेय लिनुहोस्। म एक एकजनाको जीवनमा सङ्घलाई रिलिज गर्छु, अनोइन्टिङलाई रिलिज गर्छु, शक्तिलाई रिलिज गर्छु, सामर्थ्यलाई रिलिज गर्छु, स्थिरताको आत्मालाई रिलिज गर्छु। यो हप्तामा हरेक मानिसको जीवनमा जे प्रार्थना गर्दै हुनुहुन्छ त्यो प्रार्थनाको ढोकालाई पनि खोल्छु।
आमेन। यस पवित्र आत्मा जिउँदो
तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा अनि आदर भएको होस्। बाबा, हामी छुट्छौँ, आफ्नो काम आफ्नो कुरामा लाग्छौँ। हरेक कुराहरूमा पवित्र आत्मा तपाईँले हस्तक्षेप गर्नुहोस्, हामीलाई लिड गर्नुहोस्। विदाउट you हामी नथिङ प्रभु, हामी नथिङ। तपाईँ बिना हामी केही पनि होइन। हाम्रो मूल्य मान्यता तपाईँबाट आउँछ। हामीलाई मूल्यवान बनाउनुहोस्। धन्यवाद, धन्यवाद। भोलिको दिनमा तपाईँको रगत लगाउँछु, तपाईँको आशिषको घोषणा गर्छु, तपाईँको शक्तिको घोषणा गर्छु। तपाईँ आफैले जीवित भई, जिउँदो भई स्वयं तपाईँ आएर कार्य गर्नुहोस्। यस लर्ड, सबै कुराको लागि तपाईँलाई हामी हस्तक्षेप गर्न दिँदैछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिको सेवा अनि सङ्गतिमा योभन्दा शक्तिशाली रूपमा राख्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।